फिर्ता गर, सहकारी ठगलाई पक्राउ गर।
ए सरकार कहाँ छ? टर्च बालेर हामी खोज्दैछौँ।
ए सरकार कहाँ छौ? ए सरकार कहाँ छौ? ए सरकार कहाँ छौ? सरकार तिम्रो पाराले, सरकार तिम्रो पाराले, सहकारी पीडितलाई कारबाही गर, सहकारी पीडकलाई कारबाही गर, सहकारी पीडकलाई कारबाही गर, हाम्रो बच्चा फिर्ता गर।
रवि लामिछानेज्यूलाई बोल्नको लागि समय दिन्छु।
हात पनि बाँधिदिने, छिर्न पनि नदिने, बोल्न पनि नदिने, मुख पनि थुनिदिने, अनि त्यो किन डराएको भन्ने। हात खुट्टा खोलिदिएर मुख खोलिदिएर हेर्नुहोस् न डराएको हो कि त कहाँबाट थाहा हुन्छ। कुरा सुन्न किन डराएको? एकपटक कुरा सुन्न डराउनु पर्छ र? सुन्दैन नि एकैचोटि हामी छानबिन समिति बनाइदिन्छौँ, त्यसपछि हुँदैन, बोल्न पनि नदिएर, आफ्नो कुराको क्लियरिफिकेसन पनि अवसर नदिएर, जवाफ पनि नदिएर, छिर्न पनि नदिएर, वेल पनि घेरेर, के पनि गर्न नदिएर अनि समिति बनाउनुपर्छ अनि मात्र मान्दिनँ भनेर त्यो न्यायसङ्गत हो र त्यो कुनै सही लाग्छ र त्यो कुरा? त्यस कारणले आफूमाथि लागेको कुराको जवाफ दिउँ, आफ्ना कुराहरूलाई स्पष्ट पारौँ। त्यो स्पष्ट पारिसके पछाडि के हुन्छ भन्ने कुरा उहाँले त्यसपछि डिसाइड गरे भए त्यति एउटा लोकतान्त्रिक अभ्यास र संसदको मर्यादाको रक्षा नेपाली काङ्ग्रेस जस्तो लामो लोकतान्त्रिक इतिहास बोकेको पार्टीले गरिदियोस्। एउटा डेमोक्रेटिक पार्टीको हिसाबले अर्को डेमोक्रेटिक पार्टीलाई मेरो यति मात्र चाहिँ भनौँ मेरो प्रश्न छ, मेरो अपिल छ कि एकपटक आफूले महिनौ दिनसम्म नन स्टप गाली गलोज, आरोप प्रत्यारोप, मिडियाका ढोका ढोकामा ढकढक गर्दै गएर गाली गरेको, संसदमा गाली गरेको, बाहिर उभिएर गाली गरेको, ठाउँ ठाउँमा प्रचारमा गएर गाली गरेको मान्छेको कि एकपटक सुन्न सक्ने धैर्य, एकपटक सुन्न सक्ने त्यो अभ्यास छैन र? सुन्दा पनि सुन्दिनँ भन्ने, उठ्न पाएको छैन 2 महिनादेखि निरन्तर ढाप ढाप र ढुडु गरेर गाली गलोज गर्ने, सङ्गीन आरोप लगाउने, फौजदारी आरोप लगाउने, अनि किन डराएको किन डराएको किन डराएको भनेर भन्ने, बोल्न नदिएर किन डराएको भनेर हुन्छ। हामी नयाँ छौँ, हामीले सिक्ने कुराहरू धेरै छ होला, तर जसले सिकाउने जिम्मेवारी लिएको छ उसले यो नसिकाओस् कि एउटा मान्छेका मा केन्द्रित रहेर महिनौसम्म आरोप प्रत्यारोप लगाउने, उसलाई बोल्न नदिएर उसको मुख पनि टालिदिने, अगाडि जान नदिएर हात खुट्टा पनि बाँधिदिने, अनि किन डराएको किन डराएको भन्ने, हात खुट्टा बाँधेर बसेर मुख पनि थुनिदिएर किन डराएको किन डराएको एकचोटि खोलिदिएर हेर्नुहोस् न।
पोखरा महानगरपालिकाले सूर्यदर्शन सहकारीको बारेमा एउटा अध्ययन गर्यो। त्यो अध्ययनले नामै किटेर मान्य रवि लामिछानेले पुलेसो कर्जा नम्बर 116 4454 रकममा 1 करोड रुपियाँ पैसा जम्मा गरेको देखियो। यस्तो रकम थुप्रै जम्मा भएको कारणले गर्दा माघ 22 गते पीडितहरूले पोखरामा गएर जाहेरी दिन गए। प्रहरीले जाहेरी पनि लियो। त्यो बेलामा चाहिँ पुरानै जाहेरी भएकोले गर्दा पूरक जाहेरी भनिदियो। पछि गृहमन्त्री भइसकेपछि त यो जाहेरी नै होइन भनिदियो। त्यस कारणले गर्दा रमेश लेखकले त्यहाँ उभिएर के भन्नुभएको थियो भने यो प्रमाण हो सम्माननीय सभामुख महोदय, यो प्रमाण होइन भने के हो प्रमाण? यो प्रमाणको आधारमा गृह मन्त्रालयले तत्काल अनुसन्धान गर्नुपर्छ भनेर ऊ त्यहाँ उभिएर बोल्नुभएको थियो। अहिले यतातिर पुग्नु भएको छ। अब सरकार फेरि कुरा फेरिन्छ? फेरिन्न। सम्माननीय सभामुख महोदय, यो सदनमा हामी पनि छौँ। हामी त्यहाँ बस्दा एउटा, यहाँ बस्दा एउटा भन्दैनौँ। यता बस्दै गर्दा गिरिबन्धु देख्दै नदेख्ने, डेडिकेटेड ट्रङ्क लाइन देख्दै नदेख्ने, बसेर सहकारी मजाले ठग्ने, उता बसेपछि सबै देख्ने होइन। हामी उता बस्दा पनि त्यही हो, यता बस्दा पनि त्यही हो। गिरिबन्धुको पनि जे हो त्यही हुनुपर्छ, भुटानीको पनि जे हो त्यही हुनुपर्छ, डेडिकेटेड ट्रङ्क लाइनको पनि एक रुपियाँ पनि सरकार राज्य कहीँ ठगिनुहुन्न। सहकारीमा ठगलाई पनि अनुसन्धान गर्नै पर्छ, जो जतिसुकै शक्तिशाली होस्। यसरी देखाओस् न सरकारले, म को हुँ भन्ने कुरा सरकारले त यसरी प्रमाणित गरेर देखाओस्। यहाँ पनि आरोप छ। आरोप के छ भने यो दुईटा दलहरू रातारात किन मिलेका हुन् भने यिनीहरू एकअर्काको भ्रष्टाचार ढाकछोप गर्न खोज्दैछन्, भुटानी शरणार्थीको ढाकछोप गर्न खोज्दैछन्, गिरिबन्धुको ढाकछोप गर्न खोज्दैछन्, डेडिकेटेड ट्रङ्क लाइनमा ठग्न खोज्दैछन्। यिनै आरोपहरू हुन्। यसबाट पनि भाग्ने होइन, यसलाई पनि प्रश्न बनाउनुपर्छ। अहिले संसद यो विषयमा निर्दोष एउटा पनि छुट्दैन, दोषी एउटा पनि उम्कँदैन।
यो विषयमा कहीँ तलमाथि हुँदैन भन्ने कुरा सरकारले आफ्नो व्यवहारबाट आश्वस्त पार्नुपर्छ।
जीबी राईसँग मिलेर माननीय रवि लामिछानेले सूर्यदर्शन, सुप्रिम, स्वर्णलक्ष्मी लगायत सहकारी, थुप्रै सहकारीको हजारौं बचतकर्ताहरूको करोडौं रुपैयाँ गोर्खा मिडिया लगायतको संस्थाहरू प्रयोग गरेर अपचलन गर्नुभएको, ठगी गर्नुभएको भन्ने हाम्रो दाबी छ। यसमा हामीलाई कुनै पनि दुविधा छैन। तथ्य प्रमाणका कुराहरू निस्किएका छन्। तथ्य प्रमाण खोज्न पनि कहीँ पनि जानु पर्दैन, कसैले पेश पनि गर्नु पर्दैन।
यसले बोल्न दिने, त्यसले बोल्न दिँदैन, नभए चल्दैन, यसो गर उसो गर भनेर नेपाली काङ्ग्रेसले राष्ट्रपाललाई आदेश दिने होइन, संसदलाई काङ्ग्रेसले आदेश दिने होइन, नेपाली जनताको आदेशले संसदमा पुगेको मान्छेले एकपटक सदनमा बोल्न पाऊ भनेको छु।
रवि लामिछानेले गर्नुभएको हस्ताक्षर, ल्याप्से लगायतको यसको छाड्दाको, यसको परीक्षण गर्नका निम्ति बुझाएको गरेको अनुरोध, त्यहाँभित्र ती रवि लामिछानेको हस्ताक्षर भएका थुप्रै कागजहरू, यी पत्रहरू, यति धेरै तथ्य र प्रमाणहरू छन्। ती तथ्य र प्रमाण खोज्न कहीँ जानै पर्दैन, सरकारी अड्डाहरूमै गएर तथ्य र प्रमाण केलाए हुन्छ। त्यसैले नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट के आग्रह छ भने यो चटके कुराहरू गर्न छाडिदिएर यसलाई खेलाचीको विषय बनाएर होइन, हामी गम्भीरतापूर्वक भनिरहेका छौँ। संसदीय समितिभित्र यिनै तथ्य प्रमाणहरूको आधारमा रवि लामिछाने जीबी राईसँग मिलेर सहकारी ठगीमा संलग्न हुनुहुन्थ्यो भन्ने कुरा प्रमाणित हुन्छ। कुनै नयाँ कुरा चाहिँदैन, कहीँ कसैले केही ल्याउनै पर्दैन। यी भएकै कुराहरूबाट तथ्य सबै प्रमाणित हुन्छ भन्ने हाम्रो 100% हाम्रो विश्वासका साथ यी तथ्य प्रमाणका आधारमा हाम्रो दाबी छ।
भन्नुहोस् न, यहाँ जटिलताहरू हुन्छन्, कहिलेकाहीँ केही चिज भइरहेको छैन भने त्यसमा यसले बचाउन खोज्यो कि लुकाउन खोज्यो कि छोप्न खोज्यो कि भन्ने अर्थमा बुझिदिनु भएन। कम्तीमा मेरा हकमा मलाई कसैलाई बचाउनु छैन। देश, यो जनता, यहाँका नागरिक बचाउनु बाहेक कसैलाई बचाउनु नै छैन। तर केसका जटिलताले गर्दाखेरि कतिपय केसहरू तत्काल हुन्छन्, कतिपय केसहरू टाइम लाग्छन्, कतिपय केसका फाइलहरू क्लोज गरिदिएर चाहिँ अनुसन्धान अधिकारीहरूलाई सारेर यताको उता गरिदिएर प्रमाणहरू कता छता छुल्ल पारिएको भयौँ त्यस्ता चिजहरू छन्। त्यसले गर्दा त्यसलाई ब्याक गर्नको लागि यो 60-65 दिन कति भयो त्यसमा कामहरू भइरहेको छ, रिजल्ट आउँछ, आउँदै क्रम जारी छ। त्यस कारणले एउटै चिज हेऱ्यो भने त देखिँदैन, तर त्यो सहकारीले छेकेर राख्नुभयो भने त आउँदा मैले तपाईँको क्यामेराको लेन्समा मैले हात यसो गरिदिएँ भने केही देखियो? तपाईँहरू यही गर्नु, सहकारी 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 भन्नु भएको छ, भएभरको सबै चिज छेकिएको छ, खोल्नुहोस्।
भनेपछि सहकारीले तपाईँलाई तनाव बनाइरहेछ।
अहिलेको गृहमन्त्रीले योभन्दा अघिल्लो सरकारले जीबी राईलाई भगाइदिएको भनेर आरोप लगाउनु, अर्थात् बालवाला गृहमन्त्री, बालवाला प्रधानमन्त्रीलाई तपाईँले एउटा अपराधी भगाउनु भयो भनेर आरोप लगाइराख्ने विचित्रको अवस्था बनेको छ।
यत्र समस्या आउँदा आउँदै भगाएको चाहिँ किन भन्ने क्वेसन नि सोध्न सकिन्छ नि। भगाइसकेको मान्छेलाई खोज्न समय लाग्ने भए हुनाले मैले भनेकै छु, हर कोसिस भाग्दाखेरि सरकारमा को थियो खोज्नुहोस्।
कसले भगाएको छ? भगाएको चाहिँ कसले?
मेरो एकपटक संसदमा बोल्ने अधिकार हनन किन भएको होला, मैले एकपटक संसदमा बोल्न दिनलाई किन डराएको भन्ने प्रश्न तपाईँले मेरो तर्फबाट कङ्ग्रेसलाई सोधिदिनु होला। म डराएको होइन।
सभामुख महोदय, यहाँनिर आइपुग्दै गर्दाखेरि म एउटा रमाइलो झुट सम्झिन चाहन्छु। हो सभामुख महोदय, रमाइलो झुट। जाँदा जाँदै निवर्तमान गृहमन्त्रीले संसदको रोस्ट्रमबाटै भन्नुभयो, कुनै फाइल खोलेको 24 घन्टामा सरकार ढालियो। संसदको रोस्ट्रमबाट ठुलो स्वरमा उहाँले बोल्दै गर्दा कैयौँ नागरिकलाई पनि लाग्यो, हो न हो, रवि लामिछानेले नक्कली भुटानी शरणार्थीको फाइल पो खोल्ने बित्तिकै सरकार ढालिएको हो कि? त्यो भ्रम दिने मिठो कोसिसलाई म चिर्न चाहन्छु। रविजी पछिल्लो पटक गृहमन्त्री भएको मिति हो 2080 फागुन 23 गते। नक्कली भुटानी शरणार्थीको फाइल खुलेर मुद्दा नै दायर भएको मिति हो 2080 जेठ 10 गते। अर्थात् नक्कली भुटानी शरणार्थीको फाइल खुलेर मुद्दा दायर भएको मितिभन्दा 9 महिना 13 दिनपछि रविजी गृहमन्त्री बन्नुभएको रहेछ। फाइल खुलेको 24 घन्टामा सरकार ढालियो। यो वाक्य मनन गर्दै मैले अरू पनि फाइलहरू पल्टाउनतिर लागेँ, कतै हो कि त 24 घन्टामा खोलिएको अरू पो हो कि त भनेर मैले खोजेँ, पढेँ। बाल मन्दिरको जग्गा प्रकरणको फाइल खोल्नु भएको रहेछ कि क्या हो भनेर मैले पल्टाएर हेरेको सभामुख महोदय, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2078बाट अनुसन्धान सुरु गरेको रहेछ। त्यो बेलामा त्यो फाइल खुल्दै गर्दा रविजीको त दल पनि खुलेको रहेनछ। 61 केजी सुन तस्करीको फाइल पो उहाँले खोल्नु भएको रहेछ कि भनेर पनि मैले पल्टाएर हेरेँ। त्यो फाइल खुलेर 80 असोजको 9 गते त मुद्दा नै दर्ता भएको रहेछ। कतै बाँसबारीको जग्गा प्रकरणको फाइल पो उहाँले खोल्नु भएको हो कि, त्यो पनि खोजेर हेरेँ। चौधरीजीको चर्चित गिरफ्तारी त 2080 माघ 18मा भएको रहेछ। अर्थात् रविजी गृहमन्त्री बन्नुभन्दा 1 महिना 5 दिन अगाडि। त्यसैले कुनै फाइल खुलेको 24 घन्टामा सरकार ढालियो भन्ने आरोप बिल्कुल निराधार छ। दुईटा सङ्घर्षबाट आएका र मुलुकको अनुहार बदल्छु भनेर दुईटा ठुला दलले एउटा गणितका साथ स्थिरता दिएर मुलुकलाई लिएर जान्छु भन्दै गर्दा अपमानित गर्ने ढङ्गले यो अभिव्यक्ति आएको तथ्य यी मितिहरूले स्पष्ट गर्दछन्। सभामुख महोदय, एउटा हुन्छ स्टेटम्यानसिप, हामी सबै जान्दछौँ। अङ्ग्रेजीमा स्टेटम्यानसिप हुन्छ, अङ्ग्रेजीमा स्टन्टमेनसिप हुँदैन, तर हामी कहाँ भयो? यद्यपि देशभरि सुन्दै गरेकाहरूले होइन हो, त्यत्रो ठुलै स्वरमा काम गरेर हल्ली खल्ली गरेर बिदा हुँदै गर्दासम्म एउटा पनि फाइल खोल्नु भएन छ त भनेर चिन्ता लाग्ला। मैले खुलेको फाइलको पनि नाम भन्नुपर्छ। एउटा फाइल चाहिँ खुलेको थियो, त्यो फाइल थियो कान्तिपुर मिडिया ग्रुपका मालिकको गिरफ्तारी भयो कि दुनियाँ जान्दछ, खोदा पहाड निक्ला चुहा।
र भ्रष्टाचारका विषयमा राजनैतिक दलहरूको संलग्नता जगजाहेर जस्तै छ। विभिन्न राजनीतिक दलहरू
मैले एउटै शब्दमा भनिसकेँ त, कसैको अनुहार हेरिँदैन। भ्रष्टाचारको मामलामा कसैको अनुहार नहेरिकन
यसलाई निरन्तरता दिने हो भने बङ्गलादेशको बाढी नेपालमा पस्छ है भनेर मैले भनेको थिएँ त्यो दिन। नभन्दै एक हप्तामा चाहिँ अब बङ्गलादेशको कुरा त हामीले सुनिसक्यौँ।
मैले भ्रष्टाचार गरिनँ र गर्न कसैलाई इजाजत पनि दिएको छैन। अब कहिले कहिले मेरो बुत्ताभन्दा बाहिर, मेरो जानकारीभन्दा बाहिर अरूले गरेका कुरा रोक्न नसकिएको होला, तर गर्न दिएको होइन। म स्पष्ट गर्न चाहन्छु। फेरि पनि मेरो प्रतिबद्धता, दृढ प्रतिबद्धता छ, म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न, जो कोही होस्।
काहीँ न काहीँ कतै न कतै कसै न कसैले काम गर्नको लागि केही न केही बुझाएको छ भन्ने कुरा सजिलै अनुमान गर्न सकिन्छ। त्यो नागरिक तहमा भयो। तर राजनीतिक दल या राजनीतिक नेतृत्वको संलग्नताको ठुला ठुला भ्रष्टाचारका यी कुराहरू छन्, यिनलाई चाहिँ अन्त्य गर्नको निमित्त प्रधानमन्त्रीज्यूको निरन्तरको त्यो प्रतिबद्धताले पर्याप्त होला र जुन यस अगाडिको प्रतिबद्धता पर्याप्त होला र? किनभने जुन ढङ्गले सरकार निर्माण भएको छ त्यसमा यदि मान्नुहोस् सरकारमा संलग्न भएका राजनीतिक दलकै विषय उठेको छ, कयौँ ठाउँमा त उठेकै पनि छ। अख्तियारले हेरिरहेका विषयहरू कतिपय छन् भने कतिपय सरकारले हेरिरहेको विषय छ, चाहे security press, Teramax, white body, Tikapur, नक्कली भुटानी, बाँसबारी, बाल मन्दिर, सहकारी ठगी, यति ओम्नी, गिरिबन्धु, यी जति पनि विषयहरू छन् यहाँ त राजनीतिक संलग्नताको चर्चा परिचर्चा चलिरहेकै छ नि। प्रधानमन्त्रीज्यूले यति भनिदिए मात्र हुन्थ्यो कि यी सबैका बावजुद पनि मसँग यो फरक प्रतिबद्धता छ, मसँग यो म्यान्डेट छ, मसँग यो प्लान छ, जसले गर्दा सरकारमा जो सहभागी भए तापनि अथवा मसँग सरकारमा सहभागिता भएकै दलका कुनै पनि राजनीतिक दलका नेताहरूको पनि विषय आउँदाखेरि पनि त्यसमा गर्न सक्ने ग्राउन्ड चाहिँ यो छ भनिदिनु भयो भने चाहिँ अझ बढी विश्वसनीय होला। नत्र प्रधानमन्त्रीज्यू के हुन्छ भने यो चिज निरन्तर चलिरहन्छ।
मलाई आर्जन गर्नु छैन, धन आर्जन गर्नु छैन र राज्यको सम्पत्ति, सार्वजनिक सम्पत्ति अपचलन गरेर त्यसलाई आफ्नो बनाउनु छैन। त्यो मेरो नैतिकताले पनि दिँदैन र मलाई आवश्यक पनि छैन, त्यो मेरो सोच पनि होइन। तसर्थ म मान्यज्यूहरूलाई ढुक्क रहन, अब कहाँ के सामाजिक सञ्जालमा कसले गाली गर्यो, कसले मुख साड्यो, त्यो बेग्लै कुरा होला, तर कसैले के लेख लेख्यो होला, कसैले के कारणले रिस उठ्छ त्यो म बुझ्दिनँ, रिस उठ्यो होला, केही भनेको होला, तर म यहाँहरूका अगाडि, यो गरिमामय समितिका अगाडि, समितिका सभापति र सदस्यहरूका अगाडि भन्न चाहन्छु, मैले भ्रष्टाचार गरिनँ र गर्न कसैलाई इजाजत पनि दिएको छैन।
विषयवस्तु के हो भने समग्र देशका सहकारीहरू आज पनि हजारौं जनता, लाखौं जनताहरू सडकमा अल्पत्र छन् र ती जनताको आज कसैले साग बेचेर, कसैले मकै पोलेर, कसैले बिहान बेलुका आफ्नो रोजीरोटीलाई नै खोसेर जम्मा गरेको गरिबको पैसा खाएर आज अरबपति करोडपति बनेर देशका भ्रष्टाचार गरेर कोही देशभित्र बस्ने, कोही देश छोडेर भाग्ने र राज्य व्यवस्था कमजोर बन्ने, कानुन पनि दुई प्रकारको बनाउने भन्ने नीतिबाट हामी पछाडि नहट्ने।
यो भ्रष्टाचारीहरूलाई कारवाही गर्दैन।
हाम्रो सहकारीको काण्ड लुकाइदिस् भने आर्जु देउवाजी र उहाँको छोराको फाइल नखोलाउला भनेर यो बार्गेनिङ गरेको यहाँ देखियो। त्यो बार्गेनिङ नगर्नुहोस्, डम डम खोलौँ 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 नभन्ने, किनभने देशभरिको प्रशासन तपाईँको हातमा छ, प्रहरी तपाईँको हातमा छ। को को खोलौँ भनेर म पनि भनिदिन्छु। गिरिबन्धु टी स्टेट खोलौँ, यो गृह मन्त्रालय अन्तर्गत पर्छ, कहीँ जानु पर्दैन। अहिले एउटा सिग्नेचर गरेपछि 2 घन्टामा खोलिन्छ। यो जाउँ, क्यान्टोनमेन्ट घोटाला जाउँ, 4G घोटाला जाउँ, ओम्नी घोटाला जाउँ, व्हाइट बडी घोटाला जाउँ, ललिता निवास प्रकरण जाउँ। त्यति मात्र नभएर छाया सेन्टर काठमाडौँ महानगरपालिकाले सम्म जग्गा मिच्यो भनेर प्रमाण गरिसक्यो। छाया सेन्टर खोलौँ, निर्मलाको हत्यापछिको बलात्कारका काण्ड पनि खोलौँ र देशभरि अहिले पनि तपाईँले भन्नुभएको छ जीवी राई बहालवाला प्रधानमन्त्रीले भगाएको भन्नुभएको छ, त्यो पनि खोलौँ। तर यो बार्गेनिङ गर्ने कुरामा हामी नयाँ मान्छेले पनि भन्यौँ भने, र अहिले पनि भन्छु म राप्रपाको तर्फबाट मेरो फाइल खोलियोस्, पुरै छानबिन गरौँ, सबै सांसदको 275 जनाको छानबिन गरौँ। यो छानबिन गर्ने अधिकार सिर्फ गृहमन्त्रीसँग छ। त्यो भएर गृहमन्त्रीज्यू खोलौँ खोलौँ नभनौँ, ड्याम ड्याम खोलौँ।
छानबिन कसलाई गर्ने? एकजना सचिवले बोल्नुभयो सिंहदरबार भ्रष्टाचारको अखडा हो। सिंहदरबार जसले जिम्मा लिए प्रधानमन्त्री मन्त्रीहरू उनीहरू सबैमाथि छानबिन हुन्छ। त्यो त स्पष्ट आउनु पर्यो नि, यहाँ आएकै छैन छानबिनको कुरा।
मुठभेडको राजनीतिमा सरकार जाँदैन होला भन्ने हामीलाई विश्वास छ। कहिलेकाहीँ अलिकता इमेच्योर्ड काम गर्दाखेरि त्यसको असर राजनीतिमा पछिसम्म पर्न सक्छ। हामी सभामुखलाई अनुरोध गर्न चाहन्छौँ, कहिले राष्ट्रपतिलाई आफ्नो जस्तो देखाउने आफ्नो चाहिँ, कहिले सभामुखलाई देखाउने पार्टीहरू छन् यहाँ, त्यसरी प्रस्तुत नभइदिन हुन हामीले अनुरोध गरेका छौँ र हाम्रो माग यथावत छ र हामी अहिले 5 दलीय गठबन्धनले त्यो कुरा सभामुखलाई जानकारी गरायौँ।
मिडिया ट्रायल गृह मन्त्रालयको लागि घातक छ भन्दैछु, बच्नु होला। आँट त मसँग हेर्नुहोस् गजबै छ, ताकत त 21 सिटको ताकतै पुगेन, ताकतै त पुगेन। 4-5वटा दल मिलेर सरकार चलाएको छ, बालकोट हेर्नु कि बालुवाटार हेर्नु, आँट त फेरि हेर्नुभयो होला तपाईँहरूले, आँटको कमी छैन। अब तपाईँसँग ताकत छ, उहाँले आँट गरिदिएको उस हिसाबले यो देशको प्रहरीको आइजीले आँट गरिदियो। अब आँट गर्न मलाई किन सहिलो छ भने म जस्तो त्यहाँदेखि 4 मन्त्रालय र 21 सिटे त होइन नि त, 2/3 चाहिँ सरकार छ उहाँसँग। उहाँले आँट गर्यो भने कसैले टेन्सन लियो, टेन्सन लिनै पर्दैन। तपाईँको चाहिँ नि सङ्ख्या, ताकत र उहाँको आँटले यो देशमा अहिले 1 घन्टामा नेक्स्ट आवरमा सुशासन कायम हुन्छ, तपाईँ हामीले चिन्ता गरेको। तर त्यो कहाँ प्रयोग भइरहेको छ, कहाँ प्रयोग भइरहेको छ? मैले यहाँ तितो कुरा गरेर अर्थ भएन। अनुसन्धान गर्दा गर्दैका मान्छेहरू चाहिँ तपाईँ सारिरहनु भएको छ, त्यो ताकतलाई कहाँ प्रयोग गरिरहनु भएको छ? देश जनता सिस्टम बचाउन प्रयोग गरिरहनु भएको छ कि मान्छे बचाउन प्रयोग गरिरहनु भएको छ? अहिले तपाईँले बोल्न मिल्दैन। दुईवटा ठुलो पार्टी छ, एक ठाउँमा भएको छ, यो दुईवटा पार्टीमध्ये एउटा पार्टी बाहिर बसेको र तपाईँहरूले यो गर्नुभयो भने तपाईँ सडक र सदन कसरी हल्लाउनुहुन्थ्यो मलाई पनि थाहा छ। It's all right, हामी हेर्छौँ, शुभकामना छ। म त प्रतिपक्षी त बोल्नु पऱ्यो नि भन्छु, कमजोर प्रतिपक्ष छ, यदि आवाज त मैले ननिकाले कसले निकाल्ला? भर्खरको प्रतिपक्षी होइन, सधैँको प्रतिपक्षी हुँ। मिडिया ट्रायल गृह मन्त्रालयको लागि घातक छ भन्दैछु, बच्नु होला। बच्नु पर्दैन। तपाईँको त लामो लामो इन्टरभ्यूहरू आउनु थालिसकेको छ, तपाईँलाई अलिक माया गर्ने मान्छेहरू छन्। म अलिक खरो भएर मैले त पहिल्यैदेखि नै त्यति सकिनँ, तपाईँ सक्नुहोला। मिडिया ट्रायलबाट यो सङ्गठनलाई जोगाउनुहोस्। सङ्गठनको एउटा मान्छे आइजी हुने हो, अब प्रतिस्पर्धीहरूले मिडिया ट्रायल गराएर एउटा आइजीलाई बनाउन नदिनको लागि यति धेरै कोसिस हुन्छ कि bijog.com, kantbijog.com, haribijog.com का न्युजहरू वाट्सएपमा चलाएको छ, पठाएको छ, बिजोग छातीभरि फुलिनै फुलिछ, मिडियाले थुरथुर थुरथुर कमाइरहेछ।
सहकारीका केही सहकारीका सञ्चालकहरूले बचतकर्ताको बचत दुरुपयोग गरेर आफ्नो दुनो सजाउन गरेका गैरकानुनी वित्तीय अपराधजन्य क्रियाकलापहरू जुन गरेका छन्।
जुन भयावह ठगीको कुरा, अपचलनको कुरा, र अब यो सहकारी नै सकिने भयो कि यो अर्थतन्त्रको तेस्रो खम्बा, महत्त्वपूर्ण खम्बा यो नै झर्मराइसक्यो भन्ने डरलाग्दो स्थिति थियो।
हामीले कस्ता सहकारीको अध्ययन गरेर 2-3 महिना बिताए पनि कोहलपुरमा जन्मिया छ, भक्तपुरमा दर्ता गरेका छ, उदयपुरमा अनुसन्धान केन्द्र खोलेको छ। उदयपुरको साथी को हुनुहुन्छ होइन? उदयपुरमा चाहिँ अनुसन्धान केन्द्र खोलेको छ अनि कञ्चनपुरमा सेवा केन्द्र विस्तार गरेका छ। सञ्चालकलाई सेयर सदस्यले चिन्दा पनि चिन्दैन, तिनको जवाफदेहिता पनि छैन। यस्तो खालका सहकारीहरूको हामीले अध्ययन गऱ्यौँ।
मैले यो नबुझेको कारणले मात्रै सोधेको, आफ्नो बचत र आफ्नो सेयरको पुँजीभन्दा लोन लिएको अमाउन्ट पनि धेरै हुँदो रहेछ। अब यसको कारण के हो? अब सर पनि हुनुहुन्छ, पनि हुनुहुन्छ। यो त्यो एसेट, आफ्नो टोटल एसेटभन्दा लोनको दायित्व पनि बढी हुँदो रहेछ। अब त्यो ठिक हो कि होइन मलाई ठ्याक्कै थाहा भएन, तर मलाई उत्सुकता चाहिँ त्यो के रहेछ, किन त्यस्तो हुँदो रहेछ भन्ने एउटा कुरा जान्न चाहिँ मलाई मन लागेको छ।
ऋण तिर्नु पर्दैन भन्ने चाहिँ हल्लाका समस्याहरू। सहकारीमा अहिले
सही कुरा बोल्ने र सक्सेस स्टोरी बताउने पङ्क्ति हामीले अध्ययन गरेको सहकारीमा थिएनन्, भेटिएका थिएनन्। नकारात्मक कथा व्यथाहरू हामीले बढी हेरेका थियौँ।
हामीले कतिपय विषयहरूमा चाहिँ हाम्रो जिम्मेवारी हो कि यो हामी जहाँ जिम्मेवारीमा बसेका छौँ, योभन्दा बाहिर बसेका आम नागरिकहरूलाई हाम्रो प्रक्रियाको बारेमा बुझाउने, हामीले गरेको कामहरूको बारेमा बुझाउने हाम्रो जिम्मेवारी हो। कहीँ आगो बलेको देख्न साथै हामी पनि घिउ पुग्न गयौँ, सबैजना घिउ पुग्ने प्रतिस्पर्धा गर्न थाल्यौँ भने आगो बढेको बढै गर्छ। यो विषयको सन्दर्भमा पनि कहीँ कतै कुनै ठाउँहरूमा यस्तो कुराहरू भयो कि भन्ने बारेमा मैले नै पनि अरू कसैले पनि हामी कहीँ कतै भयो कि भन्ने कुराको सन्दर्भमा सायद हामीले यसलाई अलिकति विचार गर्नुपर्छ होला, समीक्षा गर्नुपर्छ होला, आगामी दिनहरूमा गर्दै जाउँला। म आज अब यो प्रक्रियाको सन्दर्भमा मेरा पनि केही टिप्पणीहरू थिए छन्, तर अब यसलाई वास्तवमा हामीले दफावार छलफल सुरु गरेर त्यो दफामा पुगेर हामीले त्यो दफामा टुङ्ग्याउन सकिन्थ्यो, त्यो नै आफ्नो एउटा उपयुक्त विधि हुन्थ्यो। खास हामीले यसरी जानु पर्थ्यो, किन हामी गर्थ्यौँ नै, हामी गर्ने त्यही नै थियो, त्यो नै गर्थ्यौँ। हामी त बगैँडा संशोधन गर्दै हौँ।
गत महिनाको 24 गते नै पत्र मार्फत पनि अझ गम्भीर ध्यान आकर्षण गराएको कुरा पनि सम्मानित समितिलाई स्मरण गराउन चाहन्छु। सबभन्दा पहिला सरकारलाई धेरै धेरै धन्यवाद यो विषयमा आफ्नो स्पष्ट धारणा राखेको हुनाले र यसलाई चाहिँ हदम्याद नराख्ने कुरालाई चाहिँ सुनिश्चितताका लागि म धन्यवाद दिन चाहन्छु। सभापतिज्यूलाई मार्फत म एउटै कुरा के जानकारी गराउन चाहन्छु भने अन्य विविध मुद्दाहरूमा आज गइँदैन भन्ने कुरा आएपछि यसैमा मात्र केन्द्रित हुनुपर्ने, अन्य धेरै विषयहरू थिए तर यसैमा केन्द्रित भइसक्दाखेरि जसरी पुरस्कारहरू दिइन्छ, पुरस्कारहरू मरणोपरान्त पनि दिइन्छ, मरणोपरान्त पनि मान्छेलाई विभूषित गरिन्छ। भ्रष्टाचारको मामलामा पनि मरणोपरान्त पनि मान्छेलाई सजाय, मान्छेको मृत्यु भइसक्दा पनि फैसलाहरू आउँदाखेरि त्यो सुनाउने व्यवस्था हुनुपर्ने हो, ताकि थाहा पाओस् इतिहासले, त्यसले थाहा पाओस्। हदम्यादको त कुनै कुरै होइन। त्यस कारणले यति नै कुरा राखेँ, किनभने अन्य विषयमा कुरा नभएको हुनाले फेरि पनि सरकारलाई गृहमन्त्रीज्यू मार्फत सरकारलाई म यो निर्णयका लागि, यो फिर्ता लिने निर्णयका लागि धन्यवाद दिँदै आफ्नो भनाइ।
यो सम्मानित समितिको पनि सबभन्दा ज्यादा चासो र छलफलको विषय रहेको छ। माननीय सदस्यहरूको पनि सबैभन्दा ज्यादा चासो, सरोकार र चाहिँ त छलफलको विषय रहेको छ, टिप्पणीको रहेको छ। विधेयक यो सम्मानित समितिको छलफलमा छ, तर यो छलफल समितिभन्दा पनि बाहिर गइसकेका स्थिति छ। संसदमा पनि यसको छलफल भइरहेछ, प्रतिनिधि सभामा यसको चाहिँ त व्यापक छलफल भइरहेछ र आम मानसमा पनि नागरिक समाजमा सबै ठाउँमा यसका बारेमा छलफल भइरहेका हुनाले म यसका बारेमा आज केही बोल्नुपर्छ भन्ने लाग्छ। र म के निवेदन गर्न चाहन्छु सम्मानित समितिमा भने यो नेपाल सरकारको विधेयक हो। यो विधेयक 2075 सालमा आएको, धेरै ढिलो भइसक्यो, 81 सालमा हामी छलफल गरिराखेका छौँ। तथापि अब सरकार भनेको त फेरि पर्पेचुअल सक्सेसन हो, यो त अविच्छिन्न उत्तराधिकार हो। हिजोको सरकार को सरकारले को मन्त्रीले कसरी राख्नुभयो भन्ने कुरा होइन, हिजोका सबै कुराहरू सरकारका बोक्नुपर्छ र अहिलेको सरकारको पनि यो विधेयक भएको हुनाले म सम्मानित समितिमा के आग्रह गर्न चाहन्छु भने यो 5 वर्ष हदम्याद भन्ने हटाइदिउँ, यसलाई पुरानै राखिदिउँ।
16 हटाउने सरकारको प्रस्ताव सर्वसम्मतले हटाउने निर्णय गर्न समितिलाई अनुरोध गर्दछु र समर्थन गरिदिन अनुरोध गर्दछु। यो प्रस्ताव पारित भएको घोषणा गर्दछु। अब हदम्याद रहेन।
आफ्नो वर्दी जोगाउनुहोस्, यो देश जोगाउनुहोस्, युवा जोगाउनुहोस्। मलाई केही पनि चाहिँदैन, म कुनै इलिगल अर्डर तपाईँलाई दिन्न, मात्र कर्तव्यनिष्ठ भएर काम गर्नुहोस्। जो पनि खराबी गरिरहेका छन्, जसले युवा युवतीलाई बिगार्नको निमित्त ड्रग्स सप्लाई गरिरहेका छन्, तिनलाई कुनै चान्स नदिनुहोस्, निर्मूल पार्नुहोस्, सबका सबलाई जेल गर्नुहोस्, एकजनालाई पनि बाँकी नराख्नुहोस्, निर्मूल पार्नुहोस्। तपाईँले कुनै पनि दलको नेतालाई समाउने होइन, चोरलाई समाउने हो, डाकालाई भ्रष्टाचारीलाई समाउने हो भन्ने कुरामा स्पष्ट छु। तपाईँले कसैको चाकरी गरिरहनु पर्ने छैन। भाइ बहिनीहरू, यो लडाइँ लड्दाखेरि हामीलाई व्यक्तिगत रूपमा केही पनि नाफा छैन। व्यक्तिगत रूपमा आफ्नो व्यक्तिगत जिन्दगी तहस नहस भएको छ, अनेक गाली गलोज सुन्नु परेको छ, कुनै प्राइभेट लाइफ छैन। तपाईँहरू बिहान उठेर ब्रेकफास्ट खानुहुन्छ होला, हामी बिहान उठेर गाली खान्छौँ, परे चल्दै केही फरक पर्दैन। तपाईँहरू जस्ता भाइ बहिनीहरूको भविष्य देशमा बनाउन सकिन्छ भने हामी हाम्रो पुरै जिन्दगी जति गाली खान पनि गाली खान तयार छौँ। अझै आओस् त्यो ब्रेकफास्ट, केही फरक पर्दैन। विशेष गरेर मैले गृह मन्त्रालय सम्हालेपछि म तपाईँलाई स्पष्ट पार्न चाहन्छु, मलाई कुनै भागभन्डा चाहिँदैन, मलाई कुनै घुसको रकम चाहिँदैन, मलाई कुनै ठेक्कापट्टामा टेन्डर मिलाउनु पर्दैन, मलाई कुनै आफन्तहरूको भर्ती गर्नु पर्दैन, तपाईँको सरुवा बढुवा केहीमा पनि मलाई कुनै इन्ट्रेस्ट छैन। बस आफ्नो कर्तव्य पालना गर्नुहोस्। यो लडाइँमा हामीलाई हार्ने छुट छैन, यो लडाइँ जसरी पनि जित्नुपर्ने हुन्छ। एउटा व्यापारका लागि, एउटा त्यो देखाउनको लागि गरिएको चिज हो।
त्यसले जीवन नष्ट हुन्छ भन्ने कुरा सिनेमाले देखाउँदैन। 3 घन्टाको सिनेमा होइन जीवन, जिन्दगी लामो छ। त्यसकारणले त्यो अप्ठ्यारो परिरहेको बेलामा त्यसले चाहिँ हामीलाई मद्दत गर्छ, लागु औषधले मद्दत गर्छ भन्ने कुरा गलत हो, भ्रम हो। त्यसले जिन्दगी तबाह पार्छ, तहस नहस पार्छ। कयौँ रिह्याब सेन्टरहरूमा मानिसलाई अमानवीय व्यवहार गरेको कुरा यहाँ कसै न कसैले इमान्दारितापूर्वक काम गरेको छैन, कसै न कसैले छल गरेको छ, कसै न कसैले आफ्नो कर्तव्य पुरा गरेको छैन। हामी त गृह मन्त्रालयको नेतृत्व गर्छौँ। गृह मन्त्रालय नरम हुने ठाउँमा मात्रै नरम हुने हो, गरम हुने ठाउँमा त गरम नै हुन्छ। त्यसैले हामीले भन्दै आएका छौँ, जो दुर्व्यसनीमा फसेको हुन्छ त्यसलाई अनादर चान्स, जसले लागु औषध बेचबिखन गर्छ त्यसलाई नो चान्स भनेर भनेका छौँ। यही नीति अनुसार यहाँहरू अगाडि बढ्नु होला। यो मञ्च तपाईँको हो, सिंहदरबार तपाईँको हो, संसद भवन तपाईँको हो, मन्त्रालयका कुर्सीहरू तपाईँलाई कुरेर बसिरहेका छन्। हामीले तपाईँको लागि जोगाएर राख्ने हो। It is all for you, but make sure you are ready for it. Make sure you prepare yourself for it.